नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै निर्मला पन्तको हत्याराबारे आयो ठुलो खबर। रवि लामिछाने र सुदन गुरुङ खुसी हुँदै यस्तो भन्छन्। ट्राफिक कारबाहीमा एकै दिन 19,60,000 राजस्व सङ्कलन। मुख्यमन्त्री कार्यालयका जलेको भनिएका 30 थान ल्यापटप र 14 थान मोबाइल कसले चोर्यो? भर्खरै आयो ठुलो खबर। सातै प्रदेशमा ब्लू बस सञ्चालनको तयारी। सुकुम्बासी बस्ती हटाइएको स्थानमा फर्काउँदै मनोहरा नदी। 10% सय नीति झनै चर्कियो सरकार र निजी क्षेत्रको टकराव। तुलसीपुरमा दुई अटो एक आपसमा ठोकिँदा 9 जना घाइते। रवि बालेनको सहमतिमै रासोपाको नयाँ नेतृत्व छानिने, निर्वाचन अन्तिम विकल्प। वैदेशिक रोजगारीमा रहेका श्रमिकको अवस्था अनुगमन गर्न मेनपावर कम्पनीलाई विभागको निर्देशन। रासोपाको केन्द्रीय समितिको अन्तिम बैठक आज भरतपुरमा बस्दै। प्रधानाध्यापक मृत्यु प्रकरण पक्राउ परेका 8 जना पूर्वक्षणका लागि कारागार चलान। जीबी राई पक्राउबारे आयो भर्खरै ठुलो खबर। र विद्युत मर्मतका क्रममा करेन्ट लागेर प्राधिकरणका कर्मचारीको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, सरकारले महिलालाई लक्षित गरी सातैवटै प्रदेशमा ब्लू बस सञ्चालनको तयारीलाई अघि बढाएको छ। सरकारको 100 दिनको कार्यसूची अनुसार महिलाको सुरक्षित, सहज र सम्मानजनक सार्वजनिक आवागमन सुनिश्चित गर्न निशुल्क ब्लू बस सेवा सञ्चालनको तयारी अघि बढाएको हो। कार्ययोजना अनुसार पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25वटा बस सञ्चालनमा ल्याउने लक्ष्य राखेको जनाएको छ। यस अन्तर्गत काठमाडौँ उपत्यकामा साझा यातायातसँगको सहकार्यमा कम्तीमा 7वटा बसलाई ब्लू बसका रूपमा सञ्चालन गर्ने योजना अघि बढाइएको छ। साथै काठमाडौँ उपत्यका बाहिर सबै प्रदेशका यातायात व्यवसायी सङ्गठनसँग समन्वय गरी कम्तीमा 18वटा बस सञ्चालनको तयारी गरिएको छ। मन्त्रालयका अनुसार ब्लू बस सेवा सञ्चालनका लागि आवश्यक कार्यविधि, समय सारणी सहितको कार्ययोजना, शीर्षकगत लागत अनुमान तथा सञ्चालनको जिम्मेवारी निर्धारण गरिएको मस्यौदा प्रस्ताव साझा यातायातबाट प्राप्त भइसकेको छ। प्राप्त प्रस्तावका आधारमा आवश्यक प्रशासनिक तथा प्राविधिक तयारी भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा ब्लू बस सेवा सञ्चालनको लागि साझा यातायातसँग निरन्तर समन्वय भइरहेको छ। सेवा सञ्चालनका विभिन्न विकल्पसहित तयार पारिएको प्रस्ताव मन्त्रालयमा निर्णयका लागि पेश गरिएको छ भने आवश्यक प्रक्रियाहरू अगाडि बढाइएको छ। सरकारले सामाजिक यातायातमा महिला तथा बालिकाको सुरक्षालाई प्राथमिकता दिँदै ब्लू बस सेवालाई क्रमशः विस्तार गर्ने योजना बनाएको छ। आगामी आर्थिक वर्षमा सातै प्रदेशमा ब्लू बस सेवा सञ्चालनका लागि आवश्यक बजेट तथा कार्यक्रम समेत प्रस्ताव गरिएको मन्त्रालयले जनाएको छ। ब्लू बस सेवा सञ्चालनमा आएपछि विशेष गरी विद्यार्थी, श्रमिक, कर्मचारी तथा दैनिक रूपमा सार्वजनिक यातायात प्रयोग गर्ने महिलालाई सुरक्षित र सजग यात्राको वातावरण उपलब्ध हुने अपेक्षा गरिएको छ। यसले सार्वजनिक यातायातमा हुने दुर्व्यवहार तथा असुरक्षाको अनुभूति न्यूनीकरण गर्न समेत सहयोग पुग्ने विश्वास गरिएको छ। सार्वजनिक यातायातमा सीसीटीभी र डायस क्याम सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा तथा अपराध नियन्त्रणका लागि सीसीटीभी र ड्यासक्याम जडानलाई प्राथमिकता दिएको छ। प्रगति विवरण अनुसार साझा यातायातमा 111 बस, महानगर यातायातमा 46 बस तथा 5 पोखरी सुनौलो यातायातका 3 बस सीसीटीभी तथा ड्यासक्याम जडान गरी सञ्चालनमा ल्याइएको छ। अन्य सार्वजनिक यातायातका साधनमा पनि जडान विस्तारको काम भइरहेको मन्त्रालयले जनाएको छ। ट्राफिक प्रहरी मार्फत अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। सार्वजनिक सवारीलाई प्रविधि मैत्री, सुरक्षित र यात्रु मैत्री बनाउने मापदण्डको मस्यौदा तयार गरी स्वीकृतिका लागि मन्त्रालयमा पठाइएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समितिको अन्तिम बैठक आज दिउँसो चितवनमा बस्ने भएको छ। भरतपुरमा रहेको सीएमटी रिसोर्टमा बस्ने बैठकमा पार्टीको पहिलो महाधिवेशन तयारी, विधान संशोधन प्रस्ताव र समसामयिक सङ्गठनात्मक विषयमा छलफल जनाइएको छ। रासोपाको हाल 131 सदस्यीय केन्द्रीय समिति छ। अब विधान संशोधन गरेर त्यसलाई 151 बनाउने प्रस्ताव गरिएको छ। केन्द्रीय समितिबाट पारित भएको संशोधन प्रस्ताव महाधिवेशनको बन्द सत्रमा पेश गरिनेछ। केन्द्रीय समितिको बैठक तथा महाधिवेशनमा सहभागी हुनका लागि पार्टी सभापति रवि लामिछाने आज चितवन आउने कार्यक्रम रहेको रासोपा चितवनका सभापति मिनी माधव खनालले जानकारी दिए। रासोपाको पहिलो महाधिवेशन भोलिदेखि 3 दिनसम्म चितवनको भरतपुरमा हुँदैछ। महाधिवेशनमा देशभरबाट 3000 प्रतिनिधि, पार्टीका नेता, कार्यकर्ता तथा पर्यवेक्षकहरूको सहभागिता रहनेछ। महाधिवेशनको उद्घाटन सत्र भरतपुरको गेस्ट हाउस चौरमा हुनेछ भने बन्द सत्र चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्रमा हुनेछ। प्रतिनिधि सभालाई खनालको व्यवस्थापन पार्टीले गरेको छ भने आवासको व्यवस्था र खर्च प्रतिनिधि आफैले गर्नुपर्ने हुन्छ। त्यस्तै दर्शकबिन, दाङको तुलसीपुर उपमहानगरपालिका 13 उम्बापुर स्थित फुलबारी क्षेत्रमा दुईवटा अटो एक आपसमा ठोकिँदा 9 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। फुलबारीबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 1 ह 4465 नम्बरको अटो र विपरीत दिशाबाट जाँदै गरेको रा 1 ह 7147 नम्बरको अटो एक आपसमा ठक्कर खाँदा यो दुर्घटना भएको हो। दुर्घटनामा रा 1 ह 4465 नम्बरको अटो चालक तुलसीपुर 13 बस्ने 22 वर्षीय विक्रम चौधरी गम्भीर घाइते भएका छन्। उनको अनुहार तथा शरीरका भित्री चोट लागेको छ। प्रारम्भिक जाँचका क्रममा चालक चौधरीले मदिरा सेवन गरेको खुलेको छ। यसैगरी सोही अटोमा सवार घोराई उपमहानगरपालिका 7 बस्ने 21 वर्षीय विजय चौधरी र 20 वर्षीय सुस्मिता चौधरी सामान्य घाइते भएका छन्। अर्को रा 1 ह 7147 नम्बरको अटो चालक तुलसीपुर 13 बस्ने 46 वर्षीय रुद्र साई तथा सोही अटोमा सवार 13 वर्षीय हिरालाल खत्री, 21 वर्षीय गोविन्द घिमिरे, 35 वर्षीय किशोरी घिमिरे, 27 वर्षीय हरिकला बुढा र 17 वर्षीय लक्ष्मी बुढा सामान्य घाइते भएका छन्। घाइते सबैको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, विदेशमा कार्यरत नेपाली श्रमिकले रोजगार सम्झौता अनुसारको तलब र सेवा सुविधा नपाएको, सुरक्षित आवासको व्यवस्था नभएको तथा सम्झौता विपरीत काम गर्न बाध्य पारिएको भन्दै पटक पटक गुनासो गरेपछि सरकारले यस विषयमा कदम चालेको छ। वैदेशिक रोजगार विभागले एक सूचना जारी गर्दै वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने सबै इजाजत पत्रवाला संस्थाहरूलाई म्यानपावरलाई आफूले विदेश पठाइएका श्रमिकको अवस्था तत्काल अनिवार्य रूपमा अनुगमन गर्न निर्देशन दिएको छ। नेपाली श्रमिकको हक हित सुरक्षा र श्रम अधिकारहरूको प्रभावकारी संरक्षण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त निर्देशन बमोजिम विभागले यो नयाँ व्यवस्था लागू गरेको हो। अबदेखि प्रत्येक म्यानपावर कम्पनीले आफूले वैदेशिक रोजगारीमा पठाइएका प्रत्येक व्यक्ति तथा समूह लट नम्बरका श्रमिकको अवस्थाबारे अनिवार्य र नियमित रूपमा अनुगमन गर्नुपर्नेछ। त्यस्तै दर्शकबिन, मोरङको रतुवामाई नगरपालिकामा विद्युत लाइन मर्मत गर्ने क्रममा करेन्ट लाग्दा नेपाल विद्युत प्राधिकरणका एक कर्मचारीको मृत्यु भएको छ। मृत्यु हुनेमा रतुवामाई नगरपालिका 4 निवासी 46 वर्षीय सूर्यनारायण मण्डल रहेका छन्। मण्डल नेपाल विद्युत प्राधिकरण अन्तर्गत रङ्गेली विवरण केन्द्रमा करार सेवामा कार्यरत थिए। प्रहरीका अनुसार दिउँसो रतुवामाई 1 हटिया डाँडा स्थित विद्युत पोलमा चढेर लाइन मर्मत गरिरहेका बेला अचानक उनलाई करेन्ट लागेको थियो। करेन्ट लागेपछि उनी गम्भीर घाइते भएका थिए। उद्धार गरेर तत्काल उपचारको लागि रङ्गेली अस्पताल पुर्याइए पनि चिकित्सकहरूले उनलाई बचाउन सकेनन्। अस्पतालले दिउँसो करिब 2:30 बजे मण्डललाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। घटनापछि मृतकको शव पोस्टमार्टमको लागि रङ्गेली अस्पतालमै राखिएको छ। घटनाको कारण र प्राविधिक पक्षका बारेमा थप अनुसन्धान भइरहेको मोरङ प्रहरीका सूचना अधिकारी डिएसपी मुकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। बाँकी अपडेट अर्को भिडियोमा।